च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र र संस्कार सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा महिलाले कसरी छिट्टै र सजिलै यौन चरम सुख पाउँछन् त भन्ने बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, वैवाहिक जीवनमा यौन सम्बन्धको ठूलो भूमिका रहेको हुन्छ। यौन सम्बन्ध एक प्राकृतिक र स्वाभाविक प्रक्रिया हो। दाम्पत्य जीवनमा यौन सम्बन्धले दम्पतिहरूलाई शारीरिक र भावनात्मक रूपले नजिक ल्याउने गर्छ। हप्तामा कम्तीमा 3 पटकसम्म यौन सम्बन्ध राख्नु शरीरका लागि फाइदाजनक हुन्छ, तर कैयौँ दम्पतिहरू यस बारेमा कुरा गर्न पनि रुचाउँदैनन्। उनीहरूलाई लाग्छ यस बारेमा कुरा गर्नाले आपसी कटुता पैदा हुन्छ। उनीहरू आफ्नो भावनाहरूलाई दबाउन थाल्छन्, तर भित्रभित्रै चिन्ताले उनीहरूलाई पिरल्न थाल्छ, जसको असर वैवाहिक जीवनमा पर्न जान्छ। त्यस्तै अनावश्यक रूपमा गर्भ रहनाले पनि दाम्पत्य जीवनमा असर पर्न सक्छ। वैवाहिक जीवनलाई सफल र सुखी बनाउनका लागि अरू कुराहरू जस्तै यौनको पनि आवश्यकता पर्छ। अधिकांश महिलाहरू सेक्सबाट चरम आनन्द लिन नपाएको गुनासो विभिन्न शोधकर्ताको विश्लेषणमा बताइएको पाइन्छ। भनिन्छ करिब 80% महिलाहरूले आफूहरू चरम आनन्दसम्म नपुगेको गुनासो गरेका छन्। एक अध्ययन अनुसार महिलाहरू सम्भोग गरिरहेको बेला आहा ओहो जस्ता आवाज यसकारण निकाल्छन् कि जसले पुरुष साथीलाई उत्तेजित गर्न सकोस्। यो विशेष कुरा पुरुष वर्गले बुझ्नु अति आवश्यक हुन्छ कि महिलाहरूले आफ्नो पार्टनरप्रति प्रेम सम्बन्ध सुमधुर राख्नका लागि यसरी आवाज निकाल्ने गर्छन्। अध्ययन अनुसार सम्भोग गर्दा महिलाहरू कराउनु भनेको चरम सन्तुष्ट पाउनु हो। जे होस्, सम्भोगका बेला पुरुषलाई जति छिटो चरम सुख प्राप्त हुन्छ, महिलाहरूलाई त्यस्तो सुख प्राप्त गर्न कठिन हुन्छ र ढिला हुन्छ। महिलाहरूलाई कति बेला सन्तुष्ट प्राप्त हुन्छ भन्ने कुरा पुरुषहरूले हमेसा याद गर्दैनन्। त्यही भएर पनि यौन सम्पर्कपछि महिलाहरू त्यति खुसी भएको पाइँदैन। अधिकांश पुरुषहरूलाई फिमेल अर्गाजमको बारेमा थाहा नहुन पनि सक्छ। महिलाहरूले व्यक्त नगरे पनि सम्भोगप्रति पुरुषहरूलाई भन्दा महिलाहरूलाई बढी चाह र चासो हुने उक्त अध्ययनले बताएको छ। सम्भोग समयमा महिलालाई मनपर्ने आसनका बारेमा पुरुषले ध्यान दिँदैनन्। सम्भोग गर्दा महिला र पुरुष दुवैको सहमतिमा हुन्छ, तर पनि महिलाको यौन सन्तुष्टिका बारेमा पुरुषहरूले त्यति ध्यान पुर्याएको पाइँदैन अनि यौन जीवनमा तनाव सिर्जना हुन्छ। त्यसैले महिलाको सन्तुष्टिप्रति ध्यान दिनु प्रत्येक पुरुषको कर्तव्य र दायित्व पनि हो र यो सम्बन्धमा छँदा जरुरी हुन्छ। दर्शकवृन्द, महिलाहरू आफूलाई मनपर्ने आसनलाई छोडेर पुरुषले भनेकै आसनमा सम्भोग गर्न बाध्य हुन्छन्। यौनलाई निरन्तर रूपमा बढाउँदै लान सकिए एउटा त्यस्तो बिन्दुमा पुगिन्छ जसमा पुगेपछि व्यक्ति यौन तनावबाट मुक्त हुन्छ। यही बेला मानिसले प्राप्त गर्न सक्ने सुख या आनन्दहरूमध्ये सम्भवतः सर्वोत्कृष्ट सुख अनुभव गर्छ, त्यसैलाई चरम सुख भनिन्छ। सेक्समा दुवैको चरम सुख प्राप्त गर्न आफूलाई मनपर्ने आसनको अत्यन्त ठूलो भूमिका रहेको बताइन्छ। यस श्रृङ्खलामा सम्भोग गर्दा कुन कुन आसन प्रयोग गर्दा महिलाहरूले सजिलै चरम सुख पाउँछन् त भन्ने बारेमा जानकारी गराउनेछौँ। आउन सुरु गरौँ। सम्भोग गर्दा महिला प्रेमी आसन कुन कुन हुन् त? नम्बर 1, डगी आसन अथवा कुकुर आसन।
कुकुरले झैँ पछाडिबाट यौन सम्पर्क गर्दा महिलाहरूले धेरै मन पराउने आसन हो। महिलाहरू हुरुक्कै हुने यो आसनमा पुरुषले महिलाको पछाडि भागबाट शारीरिक सम्पर्क राख्दा उनीहरू अति नै रमाइलो मान्छन्। महिलाहरूको यौन अङ्गलाई आवश्यक पर्ने घर्षण पर्याप्त मात्रामा पुर्याउने उक्त आसन उपयोग गर्दा महिलाहरू औधी खुसी हुने गर्छन्। सम्भोगका बेला यो आसनमा महिलालाई चरम आनन्द प्राप्त हुने गर्छ। यो आसन महिलाले चाहने लोकप्रिय आसन मध्येकै एक हो। नम्बर 2, महिला तल र पुरुष माथि हुने आसन अथवा क्षेप्यास्त्र आसन। पुरुष माथि र महिला तल रहेर गरिने परम्परागत यौन आसन सजिलो र लोकप्रिय आसन हो। धेरैजसो यौन क्रीडा यही पोजिसनबाट सुरु गरिन्छ। महिलाहरूले पनि यो आसन मन पराउँछन्। यसरी सम्भोग गर्दा चुम्बन गर्न सजिलो, पुरुषले महिलाका स्तन मसार्न सजिलो र एकअर्का बीचको स्पर्शले पनि उनीहरूलाई रमाइलो हुन्छ। कतिपय महिलाहरू यसरी सम्भोग गर्दा आँखामा हेर्न मिल्ने हुनाले पनि बढी मन पराउने हुन्छन्। महिला र पुरुषमा यो आसन सामान्यतया परिचित आसन हो। अल्छी लाग्दो भए पनि सामान्यतया सम्भोगको सुरुवात यही आसनबाट हुने गर्छ। आधुनिक महिलाहरूमा यो आसन लोकप्रिय मानिन्छ। महिलाले यो आसनका क्रममा यौन साथीसँग आँखा जुदाउन पाउँदा सजिलै चरम सुख पाउँछन् भनिएको छ। काउगर्ल आसन अथवा घोडाघोडी आसन। घोडाघोडी आसनलाई प्राय सबैजसो महिलाले मन पराउँछन् र यो सबैभन्दा सेक्सी पोजिसन पनि हो। यो आसनमा महिला आफू माथि रहेर पुरुषमाथि घोडा चढेको जस्तो गरेर लिङ्गलाई आफ्नो योनिमा छिराउँछन्। यो आसनमा सम्भोग गर्दा यौन क्रीडा पूर्ण रूपमा महिलाको नियन्त्रणमा हुने हुनाले आक्रामक महिलाहरूमा यस्तो सेक्सको विशेष रुचि हुन्छ। यो आसनलाई प्राय सबैजसो महिलाले मन पराउँछन्। सम्भोगको समयमा महिलाले पुरुषलाई जिस्क्याउन मन पराउँछन्। तसर्थ यस आसनको भरपुर सदुपयोग गर्दा महिला पुरुष दुवै सजिलै चरम उत्तेजनालाई चरम उत्कर्षमा पुर्याउने आसन हो भनिएको छ। महिला यो आसन अन्तर्गत पुरुषको शरीरमाथि बसेर उफ्रिन मन पराउँछन्। महिलाको क्रियाकलाप बढी हुने यो आसनमा पुरुषको भूमिका प्राय निष्क्रिय जस्तै हुन्छ। महिलाले आफ्नो इच्छा अनुसार पुरुषको यौन अङ्ग खेलाएर चरम सुख पाउने गर्छन् भनिएको छ। चम्चा आसन। महिलाको शरीरमा पछाडिबाट पुरुष चम्चा जस्तै खप्टिएर सम्भोग गरिने यो आसन सरल र सजिलो हुन्छ। यो आसनमा पुरुषको यौन क्षमता बढ्छ र सम्भोगको समय बढ्छ। महिलाले यो आसनमा पुरुषबाट केही फोहोरी व्यवहारको आशा पनि गर्ने गर्छन्। यसमा महिला अगाडि र पुरुष पछाडि रहेर लामो समयसम्म यौन क्रीडा गर्न सकिन्छ। एक अर्कालाई चुम्बन र पुरुषको हातले सजिलै महिलाको स्तन समाउन मिल्ने र थकाइ कम लाग्ने यो आसन सजिलो र महिलाहरूले बढी रोमान्टिक भएको मान्दछन्, जसले उनीहरूलाई सजिलै चरम सुख दिने गर्छ। उठेर गर्ने आसन। कहिलेकाहीँ महिला सेक्सको समयमा खाटबाट उफ्रने र उठेर गर्न मन पराउँछन्। यो आसनमा महिला उठेर नै सेक्स गर्न चाहन्छन्। यो आसन अन्तर्गत सामान्यतया महिलाहरू डाइनिङ टेबलमा सम्भोग गर्न रुचाउँछन्। महिला साथीको यौन सुखको बारेमा आजै ध्यान दिनुहोस् र आफ्नो दाम्पत्य जीवन सुखमय बनाउनुहोस्। महिला उठेर भित्तातिर फर्किने र पछाडिबाट पुरुषले यौन सम्पर्क गर्ने यो आसन पनि धेरै महिलाहरूलाई मनपर्ने आसन रहेको छ। यस आसनमा महिलाले भित्ता नभए टेबल वा अन्य कुनै वस्तुमा पनि समाउन सक्छन्। यसरी यौन क्रीडा गर्दा लिङ्गले महिलाको संवेदनशील बिन्दुहरूमा घर्षण गर्ने हुनाले पनि यस आसनको भरपुर उपयोग गर्दा महिला सजिलै चरम उत्कर्षमा पुग्ने गर्छन् भनिएको छ। दर्शकवृन्द, पुरुष र महिलाको यौन प्रतिक्रिया चक्रमा हुने भिन्नता तथा अन्य कारणले हरेक यौन सम्पर्कमा चरम सुख सम्भव छैन।
पुरुषमाथि रहेर गरिने यौन सम्पर्कमा त महिलाको सबैभन्दा बढी यौन संवेदनशील अङ्ग भङ्गाकुरको घर्षण हुँदैन, जति नै लामो लिङ्ग भए पनि। त्यसैले लिङ्ग केही सानो हुनुलाई चिन्ताको विषय बनाउनु उपयुक्त होइन। त्यसबाहेक योनि, स्तन तथा अन्य यौन संवेदनशील अङ्गको मर्दन, घर्षण अनि चलाउने जस्ता क्रियाकलापमा संलग्न हुन सकिन्छ। यौन क्रियाकलापमा संलग्न हुनु प्राक्रीडामा संलग्न भए जस्तै यौन उत्तेजना प्राप्त गर्न र चरम सुखसम्म पुग्न सजिलो हुन्छ। यसले यौन सम्पर्कमा संलग्न दुवैजनालाई एकसाथ यौन चरम सुख प्राप्त गर्न मद्दत गर्दछ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि महिला पुरुष दुवैले कुन पोजिसनमा सम्भोगपछि कसरी चरम सुख पाउँछन् भन्ने कुराको जानकारी पाउनु नै भयो होला। यद्यपि तपाईसँग अन्य कुनै फरक आसनहरूको बारेमा जानकारी भए कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा तपाईको जिज्ञासा र कौतूहल सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। जय मनोकामना, जय पशुपतिनाथ।